पनि आज कार्यभार सम्हाल्ने व्यक्तिहरूलाई भाइ हो, छौ तिमी त्यो जग्गामा, तर कोठे बारी चाहिँ बचाइदेऊ है। मेरो आमाको भुरेन कोठे बारी चाहिँ बचाइदेऊ, नत्र भने तिमीलाई राख्ने ज्यान पनि तिमीले बन्दकी राख्न पर्छ, तिम्रो ज्यान पनि बन्दकी राख्न पर्छ। यो 27 जुलाईमा आज मैले भन्न चाहेको, आज म जान्छु, भोलि ऊ जान्छ, पर्सि ऊ जान्छ, निकोर्सी तिमी पनि जान पर्छ बिस्तारी घर छोडेर। त्यति बेला चाहिँ थुइया भन्दा पाउँदैन है, पाउँदैन थुइया भनेर। न त सबै कुरो छ, सबै कुरो छ, भरपुर छ। त्यसले गर्दाखेरि यो टोपी बचाउनु पर्छ, यो शिरको टोपी बचाउनु पर्छ, यो टोपीले मलाई सुहाउनु पर्छ, यो दाउरा सुरुवालले मलाई सुहाउनु पर्छ। अरूलाई सुहायो भने बेचिन्छ, बेचिन्छ। साह्रै नै लगायौँ अरूलाई यो टोपी, गजग्गै बनायौँ यो टोपी लगाएर, यो टोपी लगाइदिएर गजग्गै पार्यौँ। जो पनि आउँछ तलबाट ख्याचक्कै लगाइदियो, जो पनि आउँछ ख्याचक्कै लगाइदियो, सेल्फी हाल्नु न सेल्फी। यो पहाड सबै खतम भयो, सबै सबै खतम भयो। बचाउनु न यो टोपी, चौबन्दी चोलो बचाउ है दिदी बहिनी हो, बुझे नि? हिजो अस्ति गीत सुन्नु हुँदै थियो नि होइन, तपाईँहरू भाइरल भएको थियो अघि, त्यो चिजमा कुरा नगरौँ होला, त्यो चिजमा कुरा नगरौँ होला। हामीलाई त यो जग्गामा नि 2012देखि 2007देखिको 2017सम्म नि यहाँ आउने टुरिस्टले पनि शौचालय कहाँ आएर खोज्नु पर्थ्यो, खोज्नु पर्थ्यो हामीलाई। यहाँ पर शौचालय कहाँ पर होला भनेर सोध्नु पर्थ्यो। अहिले त जताभावी छ, जताभावी, अन the spot. यो हो डेभलपमेन्ट, यो हो विकास, अन the spot. यस्तो चिजहरू छ है। अन्त यस्तो चिजहरूले चाहिँ सबै खतम छ। मैले अघि भनेको थिएँ, लाटपञ्चर सिटमको दाजुभाइहरू होला, नबेच है, नबेच जग्गा जमिन। भोलिको दिनमा हिजोको मालिक भोलिको चौकीदार होला भनेर भनेको थिएँ। मैले भनेको थिएँ नि, हिजोको मालिक भोलिको चौकीदार होला भनेर भनेको थिएँ। अब त जमदार हुनु आँटेको छ, चौकीदार पनि होइन, जमदार हुनु आँटेको छ। अस्ति त्यहाँ पनि एउटा बोर्ड टालेको देखेको थिएँ मैले। आफ्नो बसेको जग्गामा आफूले नेतृत्व गर्ने, आफ्नो भोटरहरू बस्ने जग्गामा भोट, पैसा चाहिँ कता, नोट चाहिँ कता, भोट पो त त्यहाँ। के हो? पैसा चाहिँ कता, नोट कता, भोट मात्रै। होसियार है होसियार, अब जमदार हुने समय आयो है। अब पनि सचेत भएन भने लाटपञ्चर सिटमको जनता होसियार बस्नुहोस् तपाईँहरू। मैले भने नि, यहाँ त हामीलाई शौचालय कहाँ परे भनेर सोध्नु पर्थ्यो। अब त लाटेर नै हे तुम्हारा जग्गा निकल जाऊ भन्दाखेरि नि बिचरा हाम्रो दाजु बिमल दाजु कहाँ छ होला भनेर सम्झिनु, सम्झिनु। अहिले टी गार्डनले भन्छ नि, हाम्रो अध्यक्ष बिमल गुरूङ हुँदा त 20% पाउँथ्यौँ भन्छ, हेर 20% पाउँथ्यौँ भन्छ। तपाईँको निम्ति म आज 3.5 वर्ष विस्थापित भएँ, 3.5 वर्ष विस्थापित भएँ, आएर त 22%, 23%, 25% भयो होला भने त 15% पो भन्छ। र पनि के को लागि भोट, के को लागि?
नोट पाएर भोट हाल्यौ, सबै खत्तम भयो त। अब कति दिन होला यो? त्यसले गर्दा मेरो सेन्ट्रल कमिटीमा रिक्वेस्ट छ, मान्छेको झोला भोलि होला कि नहोला है, मान्छेको झोला भोलि होला कि नहोला। जबसम्म यो धरतीमा बाँच्छौ नि कर्म गरेर चाहिँ देखाउनु पर्छ होला भन्ने मेरो सन्देश। मैले दिइनँ तपाईँहरूलाई, मेरो सभासदहरूलाई कसैलाई करप्सन गर्नु दिइनँ, कसैलाई धाँधली गर्नु दिइनँ, कसैलाई बिल्डिङ बनाउनु दिइनँ, कसैलाई आफ्नो पन चेपेर नोकरी दिनु दिइनँ मैले। त्यसले गर्दा मलाई ती सभासदहरूले अहिलेसम्म छोडेका छैनन्। चोर्नु दिएको भए, धाँधली गर्नु दिएको भए चाहिँ छोड्थ्यो होला, बुझ्यो नि? पर्खिरहेको छ, भन्छ सबैले, एउटा विश्वास उहाँसँग रहेका छन् भन्ने कुरा। अब अहिले नर्थ बेङ्गालको इस्यु जटिल हुँदैछ, एकदमै जटिल है। अब यो नर्थ बेङ्गालको इस्युलाई कहाँ लानुपर्ने, कसो लानुपर्ने भन्ने विषय आज भन्ने कुरो होइन है, होइन। तर हाम्रो भाग्य बिस्तारै बिस्तारै खोलिने समय आयो। अब आयो है। अस्ति जुलुस गऱ्यौँ नि हामीले, United Forum for Separate State. अस्ति गर्दा त बिमल गुरूङ पक्रा भयो के भन्छ मलाई, बिमल गुरूङ पक्रा भयो कहाँ के अरे मालदातिर मिटिङ गरिरहेको, जुलुस गरिरहेको भन्यो। अब काम आउँछ होइन, अब काम आउँछ होइन त्यो जुलुसले। अस्ति त रेखी मात्रै गरेको, रेखी त्यो अस्ति रेखी मात्रै गरेको, अब पक्का अब त्यो रेखी सेखी भएर अब लेखा पढी पो हुने बाँकी छ त, अब लेखा पढी। त्यसले गर्दाखेरि हामीले भनेको थियौँ, हामी त भुप्रोभित्रको आगो पो हो त। राजु विष्टलाई जितायौँ, 16वटा जस्तो केस हाल्यो मलाई। अहिलेसम्म भने मैले तपाईँहरूलाई छातीभरि दुःख बोकेर हिँड्छु, भन्दिनँ नि, डराइहाल्छ तपाईँहरू त, डराइहाल्छ, ला यस्तो भएछ उस्तो भएछ भन्छ। बुझ्यो नि? भगवानको कानमा नपुगोस्, छिटो जानु नपरोस्, जातिको उन्मुक्ति गरेर मात्र जानु परोस्। यही ईश्वरलाई भगवान्लाई प्रार्थना छ, यही ईश्वरलाई भगवान्लाई प्रार्थना छ, जातिको उन्मुक्ति गरेर मात्रै। हे गीते माई, तपाईँको आशीर्वाद आजसम्म लागेको छ। मेरो रिक्वेस्ट छ गीते माईलाई पनि, तपाईँको आशीर्वाद यहाँ रहेका चर्च, गुम्बा, मस्जिद, मन्दिरको सबै देवी देउरालीको आशीर्वाद रहिरहोस्। जबसम्म यो बिमल गुरुङको सास रहन्छ, त्यो सास जानुभन्दा अगाडि नै मैले छुट्टै राज्य गोर्खाल्यान्डको इतिहास बनाउन सकोस्, यही सन्देश, यही आशीर्वाद दियोस् भन्ने कुरो आज म राख्न चाहन्छु। सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया सम्झना छ। आज दिन 27 जुलाई खरसाङको प्राङ्गणमा राखेको उद्देश्य धोका दिएका जग्गा भएको कारणले गर्दाखेरि, माटो बेचेका कारण भएको कारणले गर्दाखेरि, यो शहीदको रगत आज बेचेको जग्गा भएको कारणले गर्दाखेरि चाहिँ मैले 27 जुलाईमा यादगार रहोस् है भनेर आज यहाँ गर्न चाहेको। धन्यवाद सबै सबैलाई, शुभकामना छ। बाँचिन्जेलसम्म तपाईँको साथमा रहन्छु। मरेपछि फेरि मेरो पनि यस्तै त होला, एउटा सानो स्ट्याचुमा वर्षमा खदा लगाएर एउटा दियो बालेर श्रद्धाञ्जली दिने समय त सोच्नुहुन्छ होला। 13 तारिक 2017मा कतै म त्यो अवस्थामा भइहालेको भए म पनि यही समाधिभित्र लपटेर बसेका हुन्थ्यो होला, होइन? होइन त? तर बाँचेको छु है तिम्रो निम्ति, बाँचेको छु है। जसले माटोलाई बेचेका छ, जातिलाई बेचेको छ, उसलाई आज सबक सिकाउनुलाई म बाँचेको छु। त्यसले।
गर्दा आज तपाईँहरूले मलाई समय पैँचो दिनुभयो। म हिजो कलकत्ताबाट आएँ, मलाई दुःख दियो नि, बहुत दुःख दियो, बहुत दुःख दियो, तर पनि त्यो दुःखलाई झेलेर होइन, म पक्का माटो जाति प्रेमी हो र मैले पक्का जाति प्रेमी लडेको हुन्छ, भोलि शहीद दिवसमा म पुगेकै हुन्छु भनेर 10:30सम्म मलाई इन्तजार गरायो। तर आज म आउन सकेँ। तिमीलाई धन्यवाद छ मेरोबाट, तिमीलाई धन्यवाद छ। तिमीलाई यो 27 जुलाईको यो जुन एउटा योगदान, म कोटी कोटी प्रणाम श्रद्धाञ्जली तपाईँलाई, मेरो सम्पूर्ण परिवारलाई, शहीदको सम्पूर्ण परिवारलाई धेरै माया सम्झना छ है, याद गर्नुहोस्। जब तपाईँलाई साह्रो गाह्रो पर्छ सम्झिनुहोस् है मलाई। छैन मेरोमा तर मेरोमा मन छ, धन छैन मेरोमा तर मन छ है, सम्झिनुहोस् मलाई। यो चाहिँ वचन दिन चाहन्छु। ठुल्ठुलो ठुलो उपाधि त म दिन चाहदिनँ, एउटा सानो उपहार तपाईँले भोलिको दिनमा याद गर्नुहोस् भनेर केही सानो उपहार दिएको छु, शहीदलाई सम्झेर याद गर्नुहोस् है। धेरै धेरै शुभकामना राख्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, जय गोर्खा।